पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आज हाकाहाकी घोषित रूपमै म अब नेकपा एमालेको राजनीतिमा आएँ, मैले सदस्यता नवीकरण गरेँ, म अब राजनीतिमा सक्रिय भएँ भनेर आज जननेता मदन भण्डारीको जन्म जयन्ती समारोहमा, मदन भण्डारी पुरस्कार वितरण समारोहमा उहाँले आज यो घोषणा गरेपछि ओली गुटका मानिसहरूको निद हराम भएको छ।
फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु। मेरो कुनै विशिष्ट आकांक्षा छैन। देश र जनताको हित नै मेरो ध्येय र लक्ष्य हो। जननेताले भन्ने गर्नुहुन्थ्यो, जनता भनेका भगवान हुन्। साथै उहाँले भन्नुभएको थियो, राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन। आज तपाईहरूका बीचमा हुँदा मदनका यी भनाइहरू मैले पुनः स्मरण गर्दै यहाँ उल्लेख गरेको हुँ।
त्यो कार्यक्रममा ईश्वर पोखरेलले विद्या भण्डारीले खुलेआम समर्थन गरेर उहाँ राजनीतिक मान्छे भएको हुनाले फेरि राजनीतिमा आउनु कुन ठुलो कुरा भयो, के को ट्याक ट्याक यस्तै शब्द प्रयोग गर्नुभएको छ उहाँले, के को यो ट्याक ट्याक चाहिँ तपाईँको चाहिँ नि कुरा गरिरहेको, यो नचाहिने कुरा गरिरहेको भनेर ओली गुटका मानिसहरूलाई पनि ईश्वर पोखरेलले झपार्ने शैलीमै भनिदिनु भयो। र विद्या भण्डारीले म अब राजनीतिमा आएँ भन्दाखेरि त्यहाँ उपस्थित समारोह करिब करिब बहुमतले करतल ध्वनिले ताली बजाएर उहाँको स्वागत गरेको देखियो। हुन त केही समय अघि केपी शर्मा ओलीले यो विद्या भण्डारीको राजनीतिक आगमनलाई कटाक्ष गर्दै आफू बाँचुन्जेल चाहिँ के भन्दाखेरि पार्टी अध्यक्ष हुने खालको सङ्केत गरेका थिए। र एक डेढ वर्ष अगाडि त उनले म त बुढो कहाँ हुने, म त तन्नेरी हुँदैछु, मेरो त जुङ्गा पनि फुलेका थिए, दारी जुङ्गा फुलेका थिए, फेरि कालो कालो पलाउन थाले भनेर समेत भनेका थिए। अर्थात् यो 70 वर्ष हद पनि म अब के भन्दाखेरि टेर्नेवाला छैन भन्ने खालको एउटा उहाँले सङ्केत दिइसक्नु भएको छ। र मलाई जहाँसम्म लाग्छ चीनमा सी जिनपिङले आजीवन प्रेसिडेन्ट हुने, पार्टी अध्यक्ष हुने, चेयरम्यान हुने भनेर संविधानमै लेखिएको छ होइन। रसियामा पनि भ्लादिमिर पुटिन पनि आजीवन भनेर लेखिएको छ। भारतमा पनि करिब करिब मोदी आजीवन जस्तै देखिए तेस्रो कार्यकाल भएर है। यस्तै अब तपाईँको उत्तर कोरियाको त किम जोङ उन त अब त्यो उनी नमर्दासम्म त्यहाँको प्रेसिडेन्ट हुने भइहाल्यो होइन। त्यसै गरी केपी शर्मा ओलीलाई पनि म नमरुन्जेलसम्म पार्टी अध्यक्ष हुने, उसो भए प्रधानमन्त्री पनि हुने भन्ने उहाँको चाहना होला, तर त्यो चाहना पुरा हुनेवाला छैन भन्ने कुरा अब विद्या भण्डारीले उहाँलाई खुलियाम चुनौती दिइसक्नुभयो। र मलाई जहाँसम्म लाग्छ विद्या भण्डारी एमाले भित्र लोकप्रिय हुँदै जानुभएको छ। र यो चाहिँ खासमा के हो भने केपी शर्मा ओलीलाई रोक्न र यो व्यथितिपूर्ण जुन राजनीति छ केपी शर्मा ओलीका प्रवृत्तिहरूबाट सिर्जित, त्यसलाई रोक्नलाई चाहिँ पार्टीभित्र त सबै केपी ओलीका मतियार भए, दास भए भनौँ न होइन। अब माओवादी पनि देउबा ओलीकै टाङमुनि छिरेर अहिले उनीहरूकै मतियार भएर संसदमा हेर्नुहोस् त आज त्यत्रो तपाईँको चाहिँ रासोपा र राप्रपाले गृहमन्त्रीको चाहिँ नि राजीनामाको माग गर्दै छानबिन समिति गठन गर भन्दै चर्को आवाज उठाएर सदन बहिष्कार गरिरहँदा माओवादी चाहिँ कुना टुलु टुलु हेरेर त्यो प्रतिपक्षी हो कि सत्तापक्षी हो चिन्ने नसक्ने गरी बस्यो। यो हिसाबले हेर्दाखेरि चाहिँ माओवादी, एमाले र काङ्ग्रेस पनि एउटै ग्याङका चोकन्दर भएको हुनाले अब तपाईँको के भन्दाखेरि एमालेलाई तह लाउन, एमालेको यो नेतृत्व गुटलाई तह लाउनलाई चाहिँ एमाले भित्रै कोही आउनु पर्थ्यो, एमालेकै सिम्पेथी लिनलाई अब विद्या भण्डारी आउनुभएको छ। र मलाई जहाँसम्म लाग्छ केपी शर्मा ओलीको अथवा केपी प्रवृत्तिको चाहिँ नि तह लगाउनलाई, त्यो प्रवृत्तिलाई तह लगाउनलाई विद्या भण्डारी चाहिँ इफेक्टिभ पावर लिएर आउनुभएको छ। मदन भण्डारीको उहाँ चाहिँ विधवा, त्यसले गर्दाखेरि जननेता मदन भण्डारीको लेगेसी बोकेको नेत्री अगाडि आएपछि केपी सेपी सबै तपाईँको साइड लाग्ने सम्भावना बढेर गएको छ। यो खुसीको कुरा हो। एमाले भित्र कोही न कोही आउनु पर्थ्यो, त्यो चाहिँ स्वागत योग्य छ। विद्या भण्डारीले त्यो दस्तक दिनुभयो। आज चाहिँ खुलेआम जताततै एकदम स्वागत भएको छ र उहाँलाई चाहिँ त्यो हलमै पनि तपाईँको चाहिँ सबैले ताली बजाएर उहाँलाई स्वागत गरे। केपी ओलीले चाहिँ सायद त्यति विद्या भण्डारीको भाषण सुन्ने धैर्यता पनि भएन उहाँलाई, किनभने त्यो आफ्नै अगाडि विद्या भण्डारीले चाहिँ म राजनीतिमा आएँ भनेर सक्रिय भएँ भनेर भनेको सुन्दाखेरि उहाँलाई चाहिँ त्यति नमजा लाग्ला। त्यस कारणले मेरो प्लेन छुट्छ के छुट्छ भनेर बहाना बनाएर उहाँ त्यहाँबाट टाप कस्नु हो होइन। मदन भण्डारीको चाहिँ तपाईँको चाहिँ नि जन्म जयन्तीमा चाहिँ कार्यक्रममा चाहिँ भाग लिने अनि मदन भण्डारीको विधवाले चाहिँ बोलेको चाहिँ कार्यक्रममा चाहिँ सहभागी नहुने भनेपछि प्रधानमन्त्रीले मदन भण्डारीप्रति व्यक्त गरेको चाहिँ त्यो श्रद्धा पनि तपाईँको एक किसिमको ढकसला जस्तो देखियो। कम्तीमा मदन भण्डारीप्रतिको सम्मान गर्ने मान्छेले मदन भण्डारीको विधवाको चाहिँ तपाईँको कुरा सुन्नु पर्दैन होइन? मदन भण्डारीको विधवाको कुरा त सुन्नुपर्छ नि। मदन भण्डारीप्रति यदि त्यति साह्रै सम्मान हो भने। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यिनीहरू भनेका चाहिँ मदन भण्डारी पछिका यी नेताहरू भनेको चाहिँ मदन भण्डारीको नाम भजाएर मदन भण्डारीले निर्माण गरेको पार्टीमा रचगच गरेका तत्त्वहरू हुन्। त्यसैले यिनीहरूका दिन गए। अब मदन भण्डारीको असली उत्तराधिकारी अर्थात् उहाँकै विधवा, उहाँकै तपाईँको चाहिँ जीवन यात्री उहाँ हुन्जेलसम्मको आइसकेपछि अब केपी सेपी सब गए र विद्या भण्डारीलाई धेरै नेता कार्यकर्ताले समर्थन गरेका छन् र ईश्वर पोखरेलले त आज खुलेरै तपाईँको आफ्नो स्ट्यान्ड क्लियर गरिसकेको हुनाले अब एमाले भित्र केही हुँदैछ भनेर आशा गरौँ। शुभ सन्ध्या।